ह्याप्पी सङ्क्रान्ति।
अन्त सङ्क्रान्ति सबैजनालाई।
हाम्रो सङ्क्रान्ति चाहिँ आज यसरी मनाउँदैछ हामीले चाहिँ हो। मोमोको यसले गरेर बिहानै हामी तरुलहरू चाहिँ बिहानै खाइसक्यो। अब के भन्नु अब, सचिन दाइको युट्युब च्यानल छ होला होइन, लाइक सेयर कमेन्ट गरिदिनुहोस्।
अन्त
त्यति नै भन्दै अब हामी ल त्यति नै हो अब।
समाप्त गर्न चाहन्छु है। आज हामीले मोमो बनाउँदैछ आगोमा होइन। मैले चाहिँ बेल्नुहरू आएन, मलाई चाहिँ दाउरा पुगेर आगो बाल्ने। अन्त यहाँ टमाटरहरू पनि पोलिरहेको छु हो। यो चाहिँ मेरो काम हो। हामीले आफै बनाएको यो चाहिँ चुल्हाहरू। गीत गाना सुन्दै आज होइन हामीले मोमो पकाउँदैछु। हाम्रो पकाउने मेन हिरो चाहिँ ऊ हो, तर आगो बाल्ने चाहिँ म हो नि फेरि। अन्त यहाँ नै टमाटरहरू नि पोलिरहेको छ, यहाँ दुईवटा पोलिसक्यो। यो चाहिँ मेरो काम हो। अब हल्का यहाँ चाहिँ आगो लाउने चाहिँ मेरो काम हो मोमो। अन्त आज चाहिँ हामीले मिलेर मोमो बनाउँदैछ यहीँ। मोमो बनाउने हिरोहरू चाहिँ यहाँ छ भेजको मजाले। हाम्रो मेन हिरो बनाउनु हुने चाहिँ उहाँ हो हाम्रो।
अब चाहिँ बेल्ने चाहिँ छिटो हुनु पऱ्यो। त्यो त ठुल्ठुलो बनाउनु पर्ने।
बेल्ने ठुल्ठुलो बेल्ने ठुल्ठुलो सानो सानो होइन।
एकदम छिटो छिटो बेल्नुहुन्छ उहाँहरू, बनाउनु त झन् छिटो। मोमो हाल्ने जग्गा नभेटेर चाहिँ हामीले यहाँ मक्टुभित्र हालेको छु है। आज दिनभरि दाउरा पनि चिरेको छु, यहाँ सुक्खा थियो मोमो खानुको लागि है। हामीले दाउरा पनि मजाले बनाएको छ। हाम्रो मेन हिरो चाहिँ उहाँ हो, हाम्रो अर्गनाइज म्यानेजर भन्ने नै हाम्रो अर्गनाइज गर्ने चाहिँ उहाँ हो। हेलो,
राम्रो देखेको छैन अनुहार नि।
हेलो। अन्त आज होइन मजाले हामी मिलेर साथीहरू मिलेर अन्त भेजको मोमो आज यहाँ हामीले आगोमा पर्सनली यो टिन, यसको टिन काटेर धुवाले अलिक खेदायो होइन, यो तेलको टिन काटेर आगोहरू मजाले बनाएको छु। अन्त हामी छ होला त्यस्तै 12-13 जना जस्तो होइन, उहाँको लागि हामी मजाले, म चाहिँ मेरो चाहिँ बेल्ने कामहरू म चाहिँ त्यति साह्रो जान्दिनँ होइन, साथीहरू एक्सपर्टहरू छ भित्र। मेरो चाहिँ आगो बालेर त्यहाँदेखि आगो लाउने, अन्त निकाल्ने, पाक्यो कि पाकेन। अन्त यहाँ टमाटरहरू छ पोल्ने, लसुन केलाउनेहरू चाहिँ मेरो काम हो। आज सङ्क्रान्तिमा हाम्रो लसुनको हल्का रमाइलो आज यो के भन्थ्यो सङ्क्रान्तिमा चाहिँ रमाइलो हुँदैछ हामी साथीभाइहरू। अन्त उहाँ चाहिँ ऊ पुरा एकदम सिटीको फ्यान हुनुहुन्छ होइन, एकदम ऊ मोबाइलमा हेर्दै हेर्नै पर्छ, झन्डै गोल हाल्यो भनेर ऊ रिसाइरहेको छ पुरा।
ओ झन्डै गोल हाल्नु छ। ह्यान्डबल ह्यान्डबल ह्यान्डबल।
ला अब चाहिँ रिसाउँदैछ ऊ, सायद पेनाल्टी किक भयो भनेर। हल्का लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला।